Sun is falling,
फोहोर लगाइहालेको छ बेडमा।
We're in the back to the end of
मौलो अज्याप्तुम अनि सुबासी।
अनि सुबा हिनी मौलो है
सेवारो, म Dhanendra. यो ठाउँ फाल्गुनन्द 7-5 थरमा पर्ने आङसराङ गाउँको एउटा settlement हो। यहाँको मुख्य पेसा भनेको कृषि हो। यो ठाउँ सुन्तला bucket क्षेत्र मानिन्छ। यहाँ विशेष गरेर धान, मकै, कोदो लगाउने गरिन्छ। त्योभन्दा बाहेक गाई, भैँसी, बङ्गुर, खसी, बोका पालन गरेर आम्दानी गर्ने गरिन्छ। So सम्बन्धमा यो गाउँको वास्तविक जीवनशैली कसरी व्यथित हुन्छ भन्ने सम्बन्धमा छोटो video लिएर आएको छु। मन परे subscribe, like र प्रतिक्रिया गर्नु। मित्रहरू, यो drone suit दृश्य देखिरहनु भएको छ। यो गाउँ भित्र रहेका हामी Limbu आङदेम्बे थरका मात्र बसोबास रहेको ठाउँ हो। त्यो पनि एउटै सन्तानबाट फैलिएको घर बस्ती। यो गाउँ बस्तीभित्र सुन्तला खेतीबाट वार्षिक करोडौँ रुपियाँ भित्रिने गर्छ। यहाँ परम्परागत सामाजिक रूपमा अत्यन्तै ऐक्यबद्धता रहिआएको छ। विवाह तथा मर्दा पर्दामा समुदायको सहभागिता अनिवार्य रहेको छ। शुभ विवाहमा Limbu समुदायहरूको अत्यन्तै लोकप्रिय musical instrument Kelang Chyabrung नाचेर रम्ने र रमाउने गरिन्छ। हाम्रो Yakthungba Limbu समुदायहरूको मुन्दुममा मृत्युवरणको नाम तीन प्रकारले छुट्याएको छ, जसमध्ये नुबालाम, चोगालाम र सुगुबलाम भनिन्छ। यी तीन प्रकारको मृत्युवरणमा अलग अलग तरिकाले अन्त्येष्टि गर्ने चलन रहिआएको छ। हाल आएर यो गाउँमा शिक्षा, प्रविधि र वैदेशिक रोजगारीको प्रभावले जीवनशैलीमा परिवर्तन आए पनि भाषा, धर्म र संस्कृतिलाई संरक्षित रहिआएको छ। युवा जमातहरू आधुनिक शिक्षा र रोजगारीको लागि गाउँठाउँ छोडी सहरिया जीवन बिताउन उन्मुख देखिन्छ। हाल आएर यो गाउँबाट वैदेशिक रोजगारीको लागि विशेष गरेर Japan, दक्षिण Korea, Hong Kong, USA र UK देशहरूमा विशेष रोजाइ भएको छ युवा युवतीहरूको जमात। त्यसो त यो गाउँबाट निजामती सेवा, शिक्षण पेसा, Nepali सेना र प्रहरी सङ्गठनमा पनि निकै बाक्लो उपस्थिति रहेको छ। अब चाहिँ गाउँभित्रको हाम्रो गाउँ हाम्रो कथा भित्र पसौँ है त।
यो
परम्परागत रूपमा चलिआएको ओख्ली अर्थात् Limbu भाषाबाट सुमदाङ भनिन्छ। यो सुमदाङ ओख्ली थोरै परिणामको धान कुट्ने चलन थियो, तर आजभोलि यो चलन विभिन्न प्रविधिले गर्दा गाउँघरमा लोप भइसकेको अवस्था छ।
आइए अंगाको अनेक जामै तुपसान धेने किदिक yang amemetin सामै चारे kenyan benang amemetin yo।
प्रायःजसो यहाँका महिलाहरूको दैनिकी दिनचर्या यसरी बित्ने गर्छ। बिहान उठ्ने साथ घर सरसफाइ, घाँस दाउरा अनि घर पालुवा जनावरलाई दाना पानी, खाना पकाउने, खुवाउने, केटाकेटीहरूले school पठाउने, यसरी नै दिनको बिहानीको समय बित्ने गर्छ।
ठक्का सिनबाङगा ए बोकाइ सकेर मेरो सुँगुरहरू आज चारो दिनु पनि ढिलो भयो। बथेमान जोमा लखे नामथाइ नामथाइ हच्चारी मल्ला। यो सुँगुरहरू त कामै नलाग्ने, अघि फोहोर लगाइहालेको छ डुरमा। थे थे। लु चेचे अरे भने लु घटना गर्न हाङ बा अन्धे गथो लन्दा छेसियाङ बच्ची थे थे लु चेचे राम्रो नै फलेको छैन है यो करेसाबारीमा त। यसपाल त कुखुरा धेरै छ र बा कुखुराले टेक्यो टेक्यो र बा यस्तो बनाइ हालिदियो। गर्न माखोइ नङ बा अहिलेको थेमा बोखाइ बोखाइ जम्मा हर्गिङ हर्गिङ बोक्रेगा हेर थेमा बोखाम खल्ली गल्ली गल्ली लक्कनी गरे बा डाङ बोर खोदारी king go मे थुम्रे कोही हिमो थेमा मेजोगु मेन्जोगु Rama ना मे बस्तु रह्यो भो कमला उची सेला थेमा बोक्रा हने काम लाग्छ पारे हे बस तिम्रो लिम्बल कोमा युवाङ बम्बु।
यो गाउँमा Limbu समुदायहरूको छोरा होस् या छोरी परम्परागतले विवाह गर्ने गरिन्छ। उक्त विवाहको केही दिन अघि नै चाँड पकाएर रक्सी तयार पारिन्छ र बिहेकै दिन सबै कुटुम्बसहित गाउँका छर छिमेकी दाजुभाइ जम्मा भई बेहुला बेहुलीलाई आशीर्वाद दिने चलन रहिआएको छ। विवाहको समयमा Chyabrung नाचसहित नाचगान गरी रमाइलो गर्ने चलन छ।
Those wicked problems are evaporating. Maybe I'm just guessing, but I've got a feeling. We could dance all night. Work. You know it's Missy Erica and San Prince, product of joy, magic and muscle. That McCoy with the hustle. We've been working circles small as pinky rings. My people play their position, puzzle pieces complete the we've been working like the Energizer block non-stop. Bad bunnies drive to the drum line now.
यहाँ यति बेला शुभ विवाह सम्पन्नपछि केसाबा Chyabrung नाच्ने समूहहरूलाई विदाई कार्यक्रम भइरहेको छ। यो मुन्दुम Limbu भाषामा वाचन हुने भएकोले त्यो भाषा र शब्द मैले साभार गरिनँ। सबैले बुझ्ने भाषामा Kelang समूहलाई विदा गर्दा फलाकिने मुन्दुम, अक्षता, रक्सी, फुलपाती, दियो, कलश राखेर हाम्रो निमन्त्रणामा यो शुभ कार्यको लागि आउनु भई शशि मुन्दुम अनुसार बेहुला बेहुलीलाई सुख समृद्धि तथा दीर्घायु सहित जीवनमा कुनै पनि बाधा अडचन नआओस्। तपाईहरूको नाचगानले यो घर उज्यालो बनायो। यो जोडीको जीवन सधैँ सुखमय रहोस्, दुःख कष्ट टाढा रहोस्, धन सम्पत्ति र सन्तानले भरिपूर्ण होस् भनी अब तपाईहरू केसाबा आफ्नो बाटो सुरक्षित फर्कनुहोस्। फेरि यस्तो शुभ अवसरमा भेट होस् भनी मुन्दुम वाचन भइरहेको छ।
Into the desert, let the vultures pick 'em dry. Sent our secrets to the sky, sent our secrets to the sky. Last night I went to build up a rocket ship, took a trip to the stars.
मौलो अजब तुम अनि सुबासी
अनि सुभाने हिनी मौलो है मिङा
अलाम भुवाङ मासिङा अन्य दियाङल का मम बोखा अंगाए का पोपो खाङ अन्य सारी निवा इने ने अन्य आखेमा आखेम वर्ष के गेरा
आला आसुम्बा गाबी तारी छ छ सात बकाबे अर्के मुस्याबाङ को काकेतुङ अखन्ना तो खेजाई ओयांग प्यार में तुङसिङ Assam बंगली हजुरा बिहा में तुङसिङ ता निवा इथुङले मिवारो मिवारो थामले।
आल्ग हेन पहिले पहिले बाई माल्ग नुकमा हिममा नेर्दे
काइनी मौलो नाङ बेरो राखुङ्गा सेनारको मौलो नाङ बेरो मारा ओखेमे यो छुङ्गो जङ्ग्यासो मुन्दा युमनाङ वैरो मैं को बिरजङ्ग्यासो चिहिमो मुन्दा युपी
यो जङ्ग्यार गइ म ए छत्र्यारे गइ म ब्या हो।
युङाङ केमा मार्छ ओखेमे ता ए केम्बा क्लोरो वासंगा ओचरो क्यो छुरा तम्बा ए बम्बा चले तले ओक्लर मुन्दा युपी रक्युङ बेला र मम्मारे बा हेनारी इतुङ।
How many suns
यो गाउँ समाजमा कसैको मृत्यु हुँदा अन्तिम संस्कार तथा श्रद्धाञ्जलीमा सहभागिता सामाजिक, सांस्कृतिक र भावनात्मक रूपले धेरै महत्त्वपूर्ण रहिआएको छ। मृतकको परिवारलाई धार्मिक, सांस्कृतिक दाह संस्कारमा सहयोग दिन यसरी नै गाउँ समाज कुल कुटुम्ब जम्मा भई आफ्नो संस्कार अनुसार अन्तिम दाह संस्कार सम्पन्न गर्ने चलन छ। खेती किसान गर्ने समय नभएको बेला बाँसको चोयाबाट निर्मित घरायसी प्रयोजन र आय आर्जनको लागि डोको, नाम्लो सहित प्राय घरायसी सामग्रीहरू बुन्ने गरिन्थ्यो। तर हिजो आजको प्रविधिको विकासले गर्दा यस्तो सिपहरू गाउँघरबाट हराउँदै गएको छ। उहाँ मेरो काकाले चाहिँ यति बेला फालेचच्चे सुँगुरको पाटो बोक्ने सामग्री बुन्दै हुनुहुन्छ। यो चाहिँ मेरो माइला काका बाले चाहिँ फालेचच्चे बुन्दै हुनुहुन्छ। Hello गाइजहरू, यति बेला म चाहिँ सुन्तला गोड्नको लागि म यहाँ रुखभित्र चढेको छु। गोड्नु भनेको कस्तो हो भने हाँगा सुकेको काटेर फाल्नुपर्छ, अनि ऐजहरू पलाएको हुन्छ त्यो ऐजहरू निकालेर फाल्नुपर्छ। ल यो छिट्टै यो अब फालिदिने।